दया सौगातको जोडीले फेरि पनि एकचोटि नेपाली इन्डस्ट्रीलाई तताउने पक्का पक्की भएको छ। 2012मा एउटा चलचित्र आएको थियो लुट चलचित्र, जहाँ दया र सौगातको एउटा जोडीले नेपाली सिनेमा इन्डस्ट्रीमा फड्को मारेको थियो। त्यस पछाडि आजको दिनसम्म दया र सौगातलाई यो तरिकाले सायदै कुनै चलचित्रले प्रेजेन्ट गरेको थियो। अहिले पछिल्लो समय आएको चलचित्र मिज्यू, जसको ट्रेलर आजबाट रिलिजमा आइसकेको छ। ट्रेलरभित्र के के हेर्न पाइन्छ भन्ने कुरामा हामी डिस्कसन त गर्ने छँदैछौँ, तर यो चलचित्रमा प्रयोग भएका अथवा भनौँ यो चलचित्रको पहिलो सिनले नै एकदमै आकर्षित गराउन सफल भएको छ मलाई चाहिँ। अनि दयाहाङको र सौगात मल्लको केमिस्ट्री एकदमै जमेको छ। सौगात मल्लको क्यारेक्टर जुन छ, जसलाई एकदमै सही तरिकाले देखाइएको छ, एकदमै अलिक फरक तरिकाले देखाउन खोजिएको छ, युवा मध्येको अलिक फरक तरिकाले देखाउने प्रयास गरिएको छ। सौगात मल्ल र दयाहाङ राईलाई मितमितको क्यारेक्टरमा देख्न पाइनेछ। सो चलचित्रको स्टोरी नै यो मितकै स्टोरी रहेको छ, जुन टपिकले नै खुलाएको छ, यो चलचित्रको टाइटलले नै खुलाएको छ। तपाईँले कतिको ध्यान दिएर हेर्नुभयो, यो चलचित्रमा एकदमै धेरैवटा स्टोरीहरू मिसमास गरिएको देखेको छु मैले चाहिँ। विशेष गरेर यो चलचित्रमा के हुनेवाला छ भने दुईजना मितहरू हुन्छन्, सौगात मल्ल र दयाहाङ राईको मितको जोडीलाई फुटाउनको लागि अर्को एउटा तेस्रो पक्षीय व्यक्ति वा समूह नै लागि पर्छ। ट्रेलरको अन्तिममा एउटा सिन हालिएको छ, हामी दुईजना मित मिलेर 50औं वर्षसम्म राज गर्नुपर्छ टाइपको एउटा डायलग हालिएको छ र त्यो डायलगले भने जस्तै मित मित मिलेर यो समाजमा धेरै खालको प्रगति गर्छन् भन्ने डाहाले अर्को थर्ड पार्टी समूहले यो जोडीलाई छुटाउनको लागि अनेक हत्कण्डा लगाउन सक्छ। अलिक डुबेर यो चलचित्रको ट्रेलर हेर्ने हो भने दयाहाङ राईको क्यारेक्टर अलिक फरक देख्न सकिन्छ, लाइक सिन्धुलीको जुनार। Brother, can you imagination my curiosity. अझ इन्ट्रेस्टिङ तरिकाले हेर्ने हो भने सौगात मल्लले दयाहाङ राई यानि कि आफ्नै मिज्यूको लाइसेन्स भएको गाडी प्रयोग गर्न खोज्छन्, त्यस पछाडि उनीहरूको सम्बन्धमा दरार आउन सक्छ। यदि तिमीहरू 18 प्लसको भइसक्यौ र तक्लु डाक्टरको फ्यान हो भने मेरो कुरा बुझिसक्यौ, बुझ्यौ भने कमेन्ट गर्न सक्छौ, बुझेनौ भने सब्सक्राइब गरेर इनबक्समा आएर सोध। सायद यही कुराले गर्दाखेरि पनि यो चलचित्र अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ। उनीहरू बिचको सम्बन्ध जुन त्यो मित बिचको फाइटहरू एकदमै राम्रो तरिकाले देख्न पाइन्छ भन्ने एक्सपेक्टेसन राखिएको छ, मैले राखेको छु। बाँकी कुरा के हो भने यो चलचित्रले कुन तरिकाले पर्फर्मेन्स दिन्छ भन्ने कुरा हो। सो रिलिज हुनको लागि पर्ख्यौँ, जेठ 1 गते हल हलमा लाग्दैछ। सो तपाईँहरू कतिको इन्ट्रेस्टिङ हुनुहुन्छ यो चलचित्र हेर्नको लागि, कतिको आतुर हुनुहुन्छ, कतिको पर्खाइमा हुनुहुन्छ। म चाहिँ एकदमै इन्ट्रेस्टिङ बनेको छु यो ट्रेलर हेरिसके पछाडि। टिजर ठिक ठिकै थियो, टिजरलाई त्यति धेरै मार्क पनि गरेको थिइनँ मैले, ठिक ठिकै थियो। तर यो ट्रेलर हेरिरहँदाखेरि चाहिँ एकदमै मजा आयो, जुन कुराले गर्दाखेरि, जुन मैले भने ती कुराहरूले गर्दाखेरि। यदि साँच्चै हो भने मैले पनि फिल्म त हेरेको छुइनँ, सो ट्रेलर हेरेरै मैले चलचित्रको आकलन गरे हो, त्यसैले गाली नगर केटा हो। सो अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।